कार्यक्रम निर्माण गर्न र तपाईहरूले उठाएका विषयमा थप अध्ययन गर्न हामी विभिन्न स्थानहरूमा पुग्छौँ। यस्तै मलेसियामा रोजगारीका लागि जाने नेपाली युवाहरूले किन विभिन्न शीर्षकमा 17,600 रुपियाँ तिर्नुपर्छ भनी हामीले VLN Nepal र वान स्टप सेन्टरको काठमाडौँ कार्यालयमा गयौँ। हामी यो बुझ्न कार्यालय प्रवेश मात्र गरेका थियौँ। कार्यालयकी एकजना कर्मचारीले आएर हामीलाई दुर्व्यवहार गरिन्। हामीले केही बुझ्नु छ भने आधिकारिक व्यक्तिसँग कुरा गर्न चाहँदा पनि उनले आफ्नै अधिकारी आफू नै आधिकारिक भएको भन्दै हामीलाई कुनै जवाब नदिने बताइन्। यसबाट प्रश्न हुन्छ, हामीले बुझ्न खोजेको विषयलाई काहीँ न काहीँ लुकाइँदैछ भने आउनुहोस् यो रिपोर्ट हेरौँ।
अहिले मलेसियामा रोजगारीको लागि जाने नेपाली युवाहरूले विभिन्न शीर्षकमा 17,600 रुपियाँ तिर्नु परेको बारे हामीले समाचार सार्वजनिक गरिसकेका छौँ। यसमा सबैभन्दा बढी VLN Nepal र वान स्टेप सेन्टरले शुल्क असुलिरहेको छ। यसै सम्बन्धी थप बुझ्नका लागि हामी बिहिबार वान स्टेप सेन्टरको कार्यालय लैनचौर पुग्यौँ। मलेसिया जाने कामदारहरूबाट भिसा प्रोसेसिङका लागि भन्दै VLN Nepal र वान स्टेप सेन्टरले प्रति व्यक्ति 6,700 लिइरहेको प्रमाणसहित हामी थप बुझ्नका लागि बिहिबार यसको कार्यालय पुग्यौँ। लैनचौरमा मेट्रो पार्कको भवनमा रहेको यस कार्यालयमा पुग्दा हामीलाई यसरी प्रवेश निषेध गरियो।
एक्चुअली त्यो अथराइज पर्सन तपाईँ यसको तपाईँसँग कुरा गर्नु मिल्छ नि, हामीलाई कम्प्लेन्सहरू छ क्या, त्यसले गर्दा हामीले यसमा फलोअप गर्न खोजिरहेको छौँ।
हजुर। तपाईँ कहाँबाट आउनुभएको? न्युज 24बाट होइन? You don't have any authorization to ask me any questions such as these, so you can please leave.
Sir, I have a right to her information.
No, you don't have.
Who said that?
Me.
I'm asking you some information. Listen to me.
होइन, this is our property.
But yeah, you cannot say something and leave. That's not the way. That's not a manner. You just say something and you leave. That's not, you left.
I'm mannerless. Thank you very much.
No, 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 no. Listen, you said something. You have to listen to the answer.
Bye. I don't want to talk to them. हामीलाई किन गाह्रो गराउनुहुन्छ?
हजुरहरू गइदिनुहोस्।
Why are
Wow, did you said that? Did you tell your security to?
Yes.
You did?
That's why we hired them.
VLN Nepal one stop centre Malaysia सरकारको सम्पत्ति भएको भन्दै मिडिया भित्र जान नपाउने भन्दै आफ्नो सेक्युरिटीलाई उसको ड्युटी सम्झाइन। मलेसिया सरकार र इमिग्रेसनको वेबसाइटमा पनि अहिले VLN भन्ने संस्था अस्तित्वमा रहेको देखिँदैन। पासपोर्ट सङ्कलनका लागि एम्बेसीलाई सहयोग गर्न भन्दै वान स्टप सेन्टर मार्फत काम गर्ने त भनिएको छ, तर त्यसका लागि मलेसियन रिङ्गेट 100 मात्रै लिने भनिएको छ। तर नेपालमा भने VLN Nepal र वान स्टप सेन्टरको नाममा 6,700 रुपियाँ असुली भइरहेको छ।
विषयमा थप कुरा गर्न हामीले VLN Nepal र वान स्टप सेन्टरका सञ्चालक रामप्रसाद श्रेष्ठलाई सम्पर्क गरेका थियौँ। जुन दुर्व्यवहार हामीलाई गरिएको छ, सिक्युरिटी लगाएर निकाल्न खोजिएको छ, यस विषयमा सबभन्दा पहिला हामी जवाब चाहन्छौँ। यस विषयमा केही बेर अगाडि उहाँसँग मैले टेलिफोन संवाद गरेको थिएँ, त्यो संवादको अंश दर्शकहरूलाई सुनाउन चाहन्छु। होइन, कोही मान्छे छैन त्यहाँ, हामी आएको पनि होइन, हामी आएको तपाईँलाई फोन गरेको टाइममा त्यहाँ थियो होइन। उहाँले यत्रो टिम हाम्रो जाँदाखेरि त्यो त कस्तो पनि त्यो त एउटा इम्बारेसिङ भयो नि हामीलाई त। हामीलाई त्यो चाहिँ she has to apologize. हाम्रो होल टिम एकदमै धेरै भयो, किनभने हामी त एभ्री सिङ्गल डे हाम्रो जबै यही हो, हामी कहाँ के भइरहेको छ तपाईँको राइट्स प्रिजर्भ गर्न पनि हामी काम गरेर हुन्छौँ नि। आज पो तपाईँको विषय उठेर हामी आयो त, हामी जनतालाई सुसूचित गर्नको निमित्त आफ्नो लाइफलाई रिस्कमा राखेर हामी जान्छौँ। सो त्यसरी अन्डर एस्टिमेट गरेर हाम्रो टिमलाई बाहिर जा भन्ने मात्रै होइन कि म अथोराइज हुँ भनेर यहाँ गर्न पाउनुहुन्न, यो गर्न पाउनुहुन्न भनेर उहाँले गार्ड लगाएर जस्ट निकाल्नेवाला, लिटरली उहाँले जस्ट गेट आउट नै भन्नुभयो हामीलाई होइन। She has to apologize. हाम्रो रिपोर्टरलाई, हाम्रो टिमलाई उहाँले अपोलोजाइज गर्नुपर्छ यो कुरामा। मलाई राइट रङ भन्ने कुरा it's a different thing होइन, त्यो एउटा ठुलो कुरा हो क्या सर। मिडियालाई यति धेरै मतलब जुन वेबाट उहाँले ट्रिट गर्नुभयो नि, I don't know के सोचेर उहाँले गर्नुभयो, that is highly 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 unacceptable. यो कुरा हामी एक्सेप्ट गर्न सक्दैनौँ सर।
ठिक छ सर, अब के कस्तो अब त्यो मिस।
त्यो कुरामा पहिला कुरा यो कहीँ पनि गर्न पाइँदैन सर।
मैले एउटा सानो सर मेरो केस लगाएर टेलिफोन पाइरहेको छु सर, भोलि एकचोटि भेटौँ होला सर, म फेरि आउँछु तपाईँका।
अहिले त हो त्यो त ठिक छ सर, तर मलाई अनलेस एन्ड अन्टिल तपाईँको स्टाफले हाम्रो टिमलाई अपोलोजाइज गर्नुहुन्न, म यो कुरामा फर्दर कुरा गर्नै सक्दिनँ सर। म फर्दर कुरा म आज उहाँलाई कल गर्छु बेलुका, अथवा तपाईँले कुरा गर्नुहोस् होइन, अथवा तपाईँले उहाँसँग कुराकानी गरेर हामीसँग लाइभ टेलिभिजनमा कुरा गरौँ होइन, म तपाईँलाई लगाउँछु। यो यस्तो मिसबिहेभ भनेको त हामी त भेडा बाख्रा मान्छे होइनौँ नि, होइन?
हुन्छ सर, म कुरा गर्छु सर।
कुरा गर्नुहोस् सर होइन। आज हामी उहाँसँग कुराकानी गर्नुभयो, उहाँलाई भन्नु होला, अनि हामी राम्रो छ, मैले उहाँलाई भनिरहेको थिएँ, उहाँले यो this is not the way भनिरहेको छु मैले। उहाँले अन टप अफ that गएर तपाईँको सेक्युरिटीले बरु सरी भन्यो, तपाईँको सिक्युरिटीले मलाई सर सरी उहाँले भन्नुभयो बरु उहाँले तपाईँलाई के को लागि राखेको यहाँ, why you are here, तपाईँलाई आफ्नो ड्युटी गर्न आउँदैन, निकाल्नुहोस् उहाँलाई भनेर।
Right in front of me, right in front of my reporter, right in front of my cameraman.
Okay sir, sorry sir, भोलि म कुरा गरिहाल्छु सर भोलि।
होइन, आज उहाँसँग कुराकानी गर्नु पर्यो। हामी आज यो विषयमा मात्र कुरा गर्छौँ सर। एक्चुअली उहाँलाई आफ्टर हामी यो विषय कुरा गरेपछि अनि अरू विषयमा कुरा गरौँला सर।
हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रा दर्शकहरूले हामीलाई सोध्नका लागि भनेर प्रश्नहरू पठाउँछन्। हामी विभिन्न विषयमा सुसूचित गर्नका लागि विभिन्न तरिकाले विभिन्न ठाउँमा जान्छौँ। हामी हाम्रो व्यक्तिगत फाइदाका लागि, हाम्रो कुनै आर्जन गर्नका लागि कुनै पनि स्थानमा रिपोर्टिङ गर्न कार्यक्रम बनाउन जाँदैनौँ। हामीलाई सहयोग गरिदिनुहोस्, हामी यही तपाईँलाई भन्न चाहन्छौँ। सूचनाको हक, सूचनाको अधिकार हामीबाट छिन्ने प्रयास कसैले पनि नगरोस्।